तिम्रो इग्नोरले मन दुखेपछि मैले आफैसँग एउटा बाचा गरेँ कि अब तिमीलाई कहिले बोलाउँदिन अनि तिमीबाट धेरै टाढा जान्छु भनेर। तर केही समयपछि फेरि त्यही बाचा भुलेर पटक पटक तिमीलाई नै बोलाइरहे। तिम्रो गल्तीमा पनि आफैले सरी भनी झुकिरहे। हुन त तिमीलाई जबरजस्ती माया गर्न लगाउने पनि म नै थिएँ। तिम्रो हजारौँ इग्नोर सहेर तिम्रो पछि लागिरहने पनि म नै थिएँ। बट एउटा कुरा याद राख कि दुनियाँमा म जस्तो धेरै होलान्, तर तिनीहरूमा तिमीले मलाई कहिले पनि पाउने छैनौ।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ।
तिमी मेरो कल काट्न सक्छौ, मेसेज इग्नोर गर्न सक्छौ, मलाई ब्लक गर्न सक्छौ, तिमीले सबथोक गर्न सक्छौ, तर मैले तिमीलाई माया गर्ने अधिकार कहिले खोज्न सक्दैनौ।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ।
कसैलाई जित्ने रहर छैन मलाई, कसैसँग हार्ने मन पनि छैन। बस आफ्नो बाटोमा हिँड्नु छ र आफ्नै पहिचान बनाउनु छ। तिम्रा हरेक गल्तीहरू स्वीकारिरहन्छु, कसरी बनु कि तिम्रा हरेक गल्तीहरू स्वीकारिरहन्छु, कसरी बनु मान्छे हुँ, मेरो पनि मन दुख्छ, पत्थर कसरी बनु।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ यार।
बाध्यता थियो टाढा हुनु, छुटिने मन त मलाई पनि पटक्कै थिएन। के बाध्यता थियो टाढा हुनु, छुटिने मन त मलाई पनि पटक्कै थिएन। तर के गर्नु, तिम्रो इच्छा पुरा गर्नु पनि त मेरो कर्तव्य थियो। तिम्रो खुसीको लागि नै त हो नि मैले तिमीसँग बोल्न छोडिदिएको। फेरि आजकल साथीभाइसँग भन्दै हिँड्छौ रे नि, पाइहाल्यो होला नि अरू नै कोही, अनि हामीसँग किन बोल्थ्यो र? तर प्लिज बिन्ती छ, सँगै हुँदा कदर त गरेनौ गरेनौ, अब यस्तो कुरा नगर्नु है। कुनै दिन आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई आज अरू कसैसँग खुसी देख्दा बाहिर मुखले जति नै सुकै केही फरक पर्दैन भने पनि भित्रभित्री मन त दुखी नै हाल्दो रहेछ। हेर न, एउटा कुरा भन्छु है आज, तिमीले देख्ने म, मेरो संसार र मैले भोगेको आफ्नो वास्तविकतामा धेरै फरक छ। तिमीले त देख्छौ म खुसी भएको, अरूसँग हाँसेको अनि बोलेको, तर तिमीलाई के थाहा मेरो भित्री मनमा कति धेरै पीडा छ भनेर। बाहिरी आवरण त सधैँ देखावटी नै हुन्छ नि, होइन र? अनि मूल्याङ्कन पनि त्यही अनुसार नै। तर भित्रभित्रै जलिरहेको पोलिरहेको मुटु, दुखिरहेको मन अनि रोइरहेको मन कसले देख्न सक्छ र? सो मेरो पनि यस्तै कहानी छ। त्यसैले तिमीले देख्ने म र मेरो संसार अनि मैले भोगेको वास्तविकतामा धेरै फरक छ महाशय।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ।
कसरी बिर्सन सक्छु र म तिमीलाई, किनकि तिमीले मलाई मायाको आश देखायौ, तिमीले पुरा गर्न नसक्ने अनगिन्ती सपनाहरू देखायौ अनि बीच बाटोमा मलाई छोडेर गयौ र त्यसमा तिमीले मलाई गलत देखाएर आफू सही साबित भयो। अनि कसरी बिर्सन सक्छु र म तिमीलाई, जबकि म हुँदाहुँदै तिमीले अरू नै कसैसँग मनमुटु साट्यौ, माया पिरतीको मिठो बात गर्यौ, जहाँ मेरो प्रेम अन्त्य नभई तिमीले अर्को प्रेमको सुरुवात गरेको थियो।
नभए पनि यादमा राख्नुभयो सम्झनामा मेरो मुटु कोसेली तिमीलाई।
खास मेरो मायाको बदलामा मलाई धोका नदिएको भए, खास मैले तिमीलाई सारा संसार देख्दै गर्दा तिमी अरूमा आफूलाई नभुलाएको भए। काश म तिमीलाई सम्झी रात दिन रुँदै गर्दा तिमीले एकपटक मात्र भए पनि सम्झिदिएको भए आज हामी यसरी एकअर्कासँग छुटिएर बस्नुपर्ने थिएन होला। माया। सीमाभन्दा बढी सहेपछि मानिस मौन बस्न थाल्छ, न त कसैसँग गुनासो नै गर्छ, न त केही आशा नै गर्छ। सम्बन्ध अहिले यस्तो ठाउँमा छ कि ऊ छुट्टिएको पनि छैन अनि साथमा पनि छैन। दोधारमा छु, उसलाई जान दिउँ या रोकेर राखौँ। टाढैबाट हेरी बस्नेछु तिमीलाई, अब बोलाउने छैन। माया त धेरै गर्छु, तर अब देखाउने छैन। छोटो साथ थियो, तर एकदमै मिठो थियो। अब जिन्दगीभरिलाई याद भयो अनि चाहेर पनि घृणा गर्न सकिनँ उसलाई, किनकि कुनै दिन म उसैको कारणले सबैभन्दा बढी खुसी हुने गर्थे।